साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी हाम्रो एसईई दिने हाम्रो भाइ बहिनीहरूलाई के भन्छ, बेस्ट अफ लक दिन आएको, आशीर्वाद दिन आएको। यहाँ बस चाहिँ आइसक्यो है यो चाहिँ। अनि यहाँ छ हाम्रो बाबा आमाहरू, बहिनीहरूलाई हौसला बढाउन आउनुभएको। निसोला पी भात खुवाउँदा त हामी त बिचरा बिहानै आउनुभएको रे, कुरेर थाक्नुभयो हाम्रो आमाहरू यहाँ। ल, केही भनिदिनु त फानी।
हाम्रो एसईई बाबु नानीहरूलाई बिदा गर्न आएको क्या हामी क्रा समाजको बाबा आमाहरू।
हजुर फानी, ल तपाईँहरूको यो सपोर्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो बहिनी भाइ बहिनीहरूको धेरै। हजुर फानी।
आशीर्वाद।
हजुर।
टोटल 20 जना भनेको होइन?
टोटल 20 जना, केटी छ जना भयो के अरे, 14 जना बोइज। यो चाहिँ अब खाता लाएर यसो युवा परिवारबाट नि आउनुभएको छ हाम्रो काकाहरू। हेलो भाइ, हेलो। लु, हाम्रो भाइ बहिनीहरूलाई यहाँ यसो हेलो काका, ल गुड मर्निङ। यहाँ छ हाम्रो यहाँ है भाइ बहिनीहरू एसईई दिने 2081-82 सालको भाइ बहिनीहरू। यहाँ छ हाम्रो बाबा आमाहरू। यहाँ पनि छ। ले छ्याले पिरे खुवाऊ। फेल्दा झङ्गा छोड्यौँ किमी।
नेतृत्वहरू तपाईँहरू है, तपाईँहरू चाहिँ समाजको कर्णधार, सिङ्दी गाउँको धरोहर हो। र हामीलाई आशा छ तपाईँहरूले चाहिँ सिङ्दी गाउँको नाम उच्च राख्नेछ भनेर, र विद्यालयको नाम, आफ्नो घरको अभिभावकको नाम सब उच्च राख्ने भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र अहिले चाहिँ हामी यो क्राबाई सिङ्दी तोङ समाज, जुन पोखरामा हाम्रो समाज छ, समाजको तर्फबाट तपाईँहरूको एसईईको सफलताको शुभकामना र तपाईँहरूलाई बिदा गर्नको लागि आज चाहिँ तपाईँहरू जुन चाहिँ आफ्नो सेन्टर जाँदै हुनुहुन्छ, सधैँ चाहिँ रामबजार पर्थ्यो। यसपालिदेखि चाहिँ अहिलेको सरकारले आफ्नै गाउँपालिकाको स्कुलमा, गाउँपालिकाको स्कुल जति पनि छ, आफ्नै गाउँपालिकाभित्र दिने भन्ने निर्णय भएको कारणले तपाईँहरू यसपालि चाहिँ म्हालिङ जाँदै हुनुहुन्छ है। त्यसैले म इन्ट्रोडक्सन गर्न त मन लाग्यो, तपाईँहरू आफ्नो नाम सबैले नाम भन्यो भने चिन्थे, हामीले मान्छे पनि चिनाएनौँ, होइन? किनभने आदेशजीबाट चाहिँ तपाईँलाई धेरै ढिलो नगरौँ, तपाईँहरू ढिलो हुन्छ, खाना उहाँ म्हालिङमा खान जानु भन्ने रहेछ। त्यो भएपछि तपाईँहरू चाहिँ हाम्रो आदेशज्यू चाहिँ अनि थाहा पाउनुभयो होला सबैले, खेबहादुर गुरुङ हुन्छ अहिले क्राबाई सिङ्दी तोङ समाजको अध्यक्ष है त। अनि त्यस कारणले उहाँले चाहिँ तपाईँहरूलाई खाता लगाएर चाहिँ सफलताको शुभकामना दिनुहुन्छ। सक्नुहुन्छ भने तपाईँहरू चाहिँ है, यति नमस्ते, मेरो नाम फलाना है त। सबैले ताली। अनि कहिले जानुभयो मिस?
मिस यहीँ आउनुहुन्छ।
ए, ठिक छ, ठिक छ।
एकजना मात्र बाँकी पो त अरे।
युवाहरूबाट नि हुन्छ।
अनि कहाँबाट छ अरे यो?
सानो सानो
आनुनुसम्म के त जा जानुनुसम्म।
किन त यहाँ आउन अब त्यो त लिएर जाने मान्छे, त्यो त जिम्मेवारी लिने मान्छे, टिचर मान्छे, ए हजुर
यतिकै लु हाम्रो मिस आजको जिम्मेवारी लिएर जाने मिस।
टिचर
म्याडम पनि हैन मिरा गुरुङ।
यो चाहिँ बाबा आमाहरूको तर्फबाट हाम्रो भाइ बहिनीहरूलाई। महिला दाइ दाइ टिभी बाबु। यहाँ हाम्रो युवा पार्टीबाट फेरि बिदाई कार्यक्रम हुँदैछ है। यहाँ युवा पार्टीबाट युवा अध्यक्षज्यूबाट यहाँ खाता लाउने कार्यक्रम हुँदैछ है। अनि झेलमु मिसो दे पिलानो को मिसो चुब्यो। ए माजर राने खाता विथ पेन। पेन यो रे पियो मैना। सदस्य सचिव आयो आयो।
राजकुमार दिदी
विकास चाहिँ यो निर्माणमा म पुग्छु भन्ने चाहिँ एम लिएर जानुपर्छ। र त्यो आज तिमीहरूको यो पहिला जन्म आमाले दियो, बाबाले दियो, अब चाहिँ दोस्रो जन्ममा टेकिँदैछ तिमीहरू। तर यो जन्ममा तिमीहरू खोटो भयो भने तिमीहरू कहिले पनि सफलता पाउँदैन। त्यस कारणले म यस्तो गर्छु, म पक्का पास हुन्छ भनेर एम लिएर।
पढ्नुपर्छ, तर कहिले आत्तिने होइन। एक्जाममा आत्तिन्छ, त्यो आत्तिनेले गर्दाखेरि आफू फेरि बिग्रिन्छ। र जो पेपर सर र पढेपछि जो आफूलाई आउँछ त्यो पेपर पहिला गर्ने, नसकेको पछि चाहिँ मनमा सोच है। र सबैलाई हाम्रो समाज विद्याहरू तिमीहरूको सामु उभिन आएको छ, तिमीहरूको हौसलाको लागि यो हौसला पक्कै सबै 20 जना चाहिँ उत्रेर तिमीहरूको पेपरमा हामी हेर्न चाहन्छौँ। र त्यो एम लिएर त्यो टेबलमा बस्नु होला र भगवानको नाम लिनुपर्छ। हे भगवान, मैले सोचेको चिज चाहिँ पुरा हुनुपर्छ भनेर टेबलमा बसेर पक्का शान्ति दिमागले चाहिँ एक्जाम दिनुपर्छ है। बाबु नानी हो, तपाईँहरूको अभिभावक हामी नै हो। किनभने तपाईँहरूले यो गाउँको बाबु नानीहरूले यसरी ल्यायो भन्दाखेरि हामी जहाँ बसे तापनि हामी गर्व लाग्छ, हामीलाई खुसी लाग्छ। यही नै हाम्रो शुभकामना, तिमीहरूको शुभयात्रा, तिमीहरूको सफलताको आज तिमीहरूले दिनु गएको छ। तपाईँहरूको सफलताको शुभकामना, तिमीहरूको हौसलाको लागि सबै बाबा आमा यहाँ तिमीहरू सामु उभिन आएको छ। धेरै धेरै नम्बर ल्याएर पास हुनु। ल सबैलाई गुड लक। सिंहको सिंह हुने तिमीहरूले सोचेको मनोकाङ्क्षाहरू सबै पुरा होस् है त। ल
अब चाहिँ एकदमै राम्रो, तिमीहरूको चाहिँ धेरै है, अब चाहिँ जिम्मेवारी बढेछ, एकदम राम्रो हुनुपर्छ। अब टाइम भनेपछि टाइम तिमीहरू जस्तै 6:30 बजे भयो त्यही टाइममा आउनु पर्यो तिमीहरू है। सबभन्दा डिसिप्लिन हुनुपर्छ। 6:30 बजे दिने 6:30 दिनुपर्छ। तिमीहरू अहिले 8 बज्नै लागिसक्यो, यत्रो कुरिरहेको बाबाआमाहरू हेर त, तिमीहरूको लागि हो। बच्चाहरू हाम्रै बच्चा हो नि त, हामी कहिले खेल्दै दिउँ है, दुःख मान्ने कुरो होइन। राम्रो राम्रो नराम्रो नराम्रो भन्ने सबै चाहिँ टाइममा हिँड्नुपर्छ, टाइममा आउनुपर्छ। अब माथि कमान्डर कस्तो भन्छ, अब यहाँ कमान्डर कमान्डर खटाएको त्यो लिनुपर्छ,
गाडी चाहिँ पानी गाडी
हुनुपर्छ। त्यही भएर कमान्डरको एकदम तिमीहरूले चाहिँ त्यो लिनुपर्छ तिमीहरूको दिमागमा है। जीवन लिनुपर्छ। आज आउने खोइ छामा लाउँ हामी नै के यो तारे यो नाच यो प्रालीले बिरे यत्रो आमाहरू बाबाहरू हेर त युवाहरू के छाउ त दिए छाउ नदिए फेरि यस्तो गर्न आएको त्यो यतिकै यो गरेको होइन, त्यहाँ छाउ त दिए अनि माथि ठुलो होस् भनेर हामीले त्यो गरेको हो। एकदमै राम्रो छ।
सेम सेम उभिनु भएको त है। के पनि त हो सर, यत्रो यत्रो महिना दर पढाएर पास त स्योर होला नि।
आश गरेछ के अरे।
सुर्ती मार्यो दाजैले।
आजकल त पढाइ हो आजकल त पढाइ जसले गर्छ त्यसले जे पनि पाउँछ। त्यो पछि कति चटङ्गा भइसक्यो नम्बी आँसु बिमु भयो किन हामी खेवा खावा लाइक त्यो चाहिँ एकदम सबैले खोज्छ।
आज
आधे काम है, पढाइ चाहिँ राम्रो गर्नुपर्छ। छाने खाएपछि हामी एकदम खुसी हुन्छ।
यिनीहरूलाई
समाजको अहिले नासेरी त यहाँ चल्ने टिम भैँसे भैँसी खेल्यो बाबामा कति दुःख गरेछ होइन, घाँस काटेर कोही कस्तो भएको छ हेरिरहेछ अहिले।
स्कुल फिल्डमा काम गर्ने
कति महिनामा चाहिँ अब म पछि आयो मेरो महिना र छे महिना मैछे थे महिना कति दुःख गरेर पढाएको हो। त्यस्तो सोच्नुपर्छ तिमीले एकदम एम लिएर भित्रबाट एम लिएर मेरो बाबाआमाले चाहिँ मलाई यतिसम्म हुर्कायो, यसरी पढायो। हाम्रो बाबाआमा सबभन्दा भगवानै बाबाआमा हो। त्यहाँ बाबाआमाले कति कस्तो हुन्छ कि बाबाआमाले आखेबे कति दुःख हुन्छ बिचरा, यस्तो पीडाहरू छ क्या कति हुन्छ। तर यो नाचेर स्वास्थ्य खेपी थिएन है। त्यो स्कुल ल्याएको पनि कति राम्रो भएछ। 10 क्लास गरेको पनि हामीले त्यहाँबाट थाहै आएछ 10 क्लास भयो। हामी पोखरा पार्टीले कति पहिला त्यो 7.5 जस्तो गरेर चाहिँ 10 क्लास ल्याएर 9 महिनामा चाहिँ 8 क्लास पास गरेपछि लिसो छैन खाने खेल्न आँखा त्यतिकै छोडिदियो, लथालिङ भइगयो स्कुल। त्यही भएर 10 क्लाससम्म दिनै पर्छ भने मास्टरलाई पालेर पैसा दिएर त्यसरी गरेको छ। किन गर्ने हामीले पोखरा पैसाले पोखरा पढाएको छ बच्चा, त्यस्तो होइन। नाचेलाई ललपति मेरो यहाँ सबै समाजले सबैले 1-2 पैसा सबैले दिन्छ, त्यसरी पढाएको हो। त्यस्तो त्यस्तोहरू बुझ्नुपर्छ। अनि सानो यी लिएर म चाहिँ अगाडि बढ्नु सक्छु, बढ्छु।
भने त्यस्तो एम लिएर गर्नुपर्छ। तिमीहरूले एकदमै राम्रो गर्नु। अनि हाम्रो सबै सिङ्दी गाउँको सिमी भूमि हाम्रो करबाजी समाजको सबैको तर्फबाट तिमीहरूलाई चाहिँ एकदमै तपाईँले चाहिँ माया ममता गरेर यसरी आइदिएको छ। तिमीहरूले देखाउनु, म भोलि पर्सि उहाँहरूमा बदल्नु यस्तो भयो भनेर देखाउनुपर्छ। अनि महादिल पढ्यौँ है, यो लेडिजहरू जेन्ट्सहरू सबै आफ्नो आफ्नो एम, जो जो इच्छा एउटा एम हुन्छ, म चाहे इन्जिनियर, डक्टर त्यो पढेरै हुने हो कि खेल नभए त्यो कोसिसै गर, यताउता गर्छ भने बरु त्यो केही नसोच, म आफ्नो एम राखेर पढ्नु, त्यो सक्सेस पनि हुन्छ है। म छताउँ बिरै खेदौ अनि एकदम सक्सेसफुल हुन्छ। अब यो हाम्रो नानीहरू पनि चाहिँ एकदम राम्रो पढ्ने, सकेसम्म एकदमै सके आफ्नो दिमागले भ्याएसम्म त्यसरी राम्रो गर्नुपर्छ। त्यही भएर आज यत्रो हाम्रो समाजको मान्छेहरू ए छैन नाभरे रे त यो भएन बढी भने के सामान लगाएको हाम्रो बच्चाहरू भनेर आएको छ। तर के मतलब हो? त्यो भनेको तर यो सामान लौ दिएर छ्याले खेले यत्रो त्यसरी त्यो त्यतिकै उडाउने होइन। मेरो हाम्रो लागि चाहिँ यस्तो गर्न आएछ भने मैले अघि नै भने सबभन्दा टाइमको ख्याल लिनु। बिचरा उसले कता कता फोन।
बाटोमा खानालाई खाजा,
तपाईँ मम्मी चर्खा भाइ म मात्रै होइन, सम्पूर्ण करा समाजको आमा समूहको तर्फबाट तपाईँहरूलाई
बाटोमा खाजा।
है यो हामी सानो कोसेली है हजुरहरूलाई। अनि जम्मै कोल्मी अनि बाममे बाबाहरूले भनिसक्यो, हाम्रो बाबा आमाहरूको आशीर्वाद लागोस् होइन। हाम्रो मेन चाहिँ आफ्नै बाबामे इज्जत राख्न सफल होस् अनि के अरे सिङ्दी गाउँको नाम उच्च गरोस् हाम्रो आमाहरूको तर्फबाट है। ल धेरै धेरै धन्यवाद, ल गुड लक है सबै बच्चाहरूलाई। धेरै त होइन, सानो कोसेली।
आमा राजा ल फोटो खिच्ने अब सिद्धि है।
धन्यवाद।
यो अब यसलाई चाहिँ उसमा राखिदिउँ गाडीभित्र।
फोटो सेसन चल्दैछ है लास्ट, भाइ बहिनीहरूसँग चाहिँ आमा बाबाहरूको फोटो सेसन चल्दैछ। के हो अब चाहिँ
यता फर्किनु हेर्नुहोस्, सपना भनेको ठुलै हुनुपर्छ, सपना भनेको ठुलै हुनुपर्छ। सपना देखेर मात्रै हुन्न, सपना पुरा गर्नको लागि उठ्नुहुन्छ नि। सिए बन्ने हो है, डक्टरै बन्नु पर्दैन, इन्जिनियरै बन्नु पर्दैन। सिए बन्यो भने तपाईँ बसी बसी 9-10 लाख रुपियाँ तिमीले चाहिँ कमाउँछ है। त्यसो भएको कारणले सपना चाहिँ ठुलै हेर्नुपर्छ, उद्देश्य हुनुपर्छ। अब्जेक्टिभमा पुग्नको लागि ब्याचलर गरेको मान्छे उसको एक्सपिरियन्सले के भनेको थिएँ, पहिला खाखा भिडियो सुनिहाल्छ त्यसमा खाखा।
ल अब सबै जान लाग्छ है भाइ बहिनीहरू। यहाँ आमाहरू बिचरा बेस्ट अफ लक दिन आउनुभएको, मनोबल बढाउन आउनुभएको। ल हाम्रो पूर्णलाई धरी उहाँ।
आमाहरूको नि फेभरेट हो है, आमाहरूको नि फेभरेट ड्राइभर है, हामी सबै आमाहरूको फेभरेट हो।
ल याउ याउ या बा अब त हामी रामबजारमा यहाँ चाहिँ अहिले 9:20 भयो, 8:30मा हिँडेको है।
चा ब्रेक, चा ब्रेक, चा खाने।
चिया टी ब्रेकमा छौँ हामी। यहाँ छ हाम्रो पूर्ण भाइ। पूर्ण भाइले आज कहाँ कहाँ घुमाएर ल्याउने हो हामीलाई?
अझ कुचो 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 लिँदै जाने हो, कुचो लिएर त्यहाँ बाटोमा कुचो देखे है, कुचो चाहिँ
यहाँ हाम्रो भाइ बहिनीहरू समोसा आयो, समोसा। Here is samosa, रामबजारको स्पेसल समोसा। के छ नि? ल टेस्ट गरेर भन्नु त कस्तो रहेछ, कस्तो छ?
मिठो छ दिदी।
मिठो छ? मिठो छ? त्यसै खाएको छैन, मिठो छ भने क्या।
मैले खाइसकेँ नि।
ल खायो। स्पेसल ट्रिट यहाँ भाइले दिँदैछ हामीलाई।
के अरे आजको वेटर
दर फर्किने भनेर लिएर आएको मैले। समोसा चाहिँ मिठो थियो, चिया पनि मिठो थियो है मामा।
चिया पनि म मसला चिया बनाउँछु, धेरै उमाल्छु, त्यस्तो छ कि मेरो। म सबै यो काम त इन्डियाबाट सिकेको नि त,
त्यही भएर पनि मिठो भएछ है।
धोती गाउँबाट।
खायो है। नास्ता सास्ता हो गया हमारा। तर दर भइरहेछ यहाँ खाइरह। के गर्यो? पुरा अपरेसन गरिदियो त तिमीहरूले।
चिरफार गरिदियो।
केटीहरूले यहाँ खायो। खाऊ फेरि भरे वाक्न पर्छ। के लेखेछ यहाँ? बेतेनी खाछ घर रे रामबजारमा। यहाँ होमस्टेमा जाँदैछ हामी। पाँचवटा के? पाँचजना यहाँ, पाँचजना स्टे। 1 2 3 4 5, पाँचजना मै।
यो नखाइए।
दुई होमस्टे। यहाँ हेर न, होइन टाढे, टाढेहरूको बेडरुम, टाढेहरूको बेडरुम है यो चाहिँ।
सिरान गाई जल्दै
सिरान टोल हो। ल ठिक छ,
राम्रो छ,
राम्रै छ, राम्रोसँग पढ केटा हो।
स्टुडेन्ट नै रहेछ तर
खाऊ खाऊ। हाम्रो भाइ बहिनीहरू बस्ने होमस्टे है यो चाहिँ। यहाँ छ होमस्टे। हामी त भित्र छिरौँ त के रहेछ हेरौँ। यहाँ यसो छ। यहाँ चाहिँ हाम्रो केटीहरू सुत्ने रे। यहाँ चाहिँ लेडिसहरू, यहाँ चाहिँ लेडिसहरू सुत्ने रे। चाहिँ घरभित्र रहेछ दिदीको। यहाँ बहिनीहरूको खाना आइसक्यो, लेडिसहरूको खाना। भदा केटाले यहाँ अचार निकाल्दैछ है। यहाँ दाइले पस्किँदैछ। त्यहीँ के र वा आफै बनाएर खाने रे। हाम्रो केटाहरू यहाँ ल चा त केही योमा त चा त चा त चेयर्स।
चियर्स।
के के खाँदैछ ल भनिदिनुहोस् त सर्टकटमा।
खाना पनि आइटम पनि सर्टकटै छ, खाना पनि सर्टकटै खाइरहेको छु। भेजिटेबल दाल अनि यो पिकल छ अनि यो डल्ले खुर्सानी।
अचार डल्ले। ल यता खाँदैछ। भात थपी खाऊ है। ल हिजो ए बेला बिजर तुइन्छ केटाकेटीहरू यहाँ लजाएर। ओ कोही बोइस आएर हैरान उहाँ भात खान नि मिले छैन। म चाहिँ आमासम्म मालिङको आमा समूहको भवन रहेछ। बापरे लामो रहेछ त नि। हामी चाहिँ ज्याम
ए त्यो पाताले अग्लो
टोँडो छु दाइ।
त्यो कान्छा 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 मान्छे कान्छा त्यहाँनिर कान्छा त्यहाँनिर। ए
किन
छारे मैले के
ए
उठेको त्यसको त औषधि त्यही हो रे, छुन छोयो भने
भयो जस्तो लागेन के रे। इक्जाम दिने ठाउँ स्कुल रे यो चाहिँ रहेछ। श्री शारदा माध्यमिक विद्यालय रे। Here is the road, मालिङको road, मालिङको main भवन। यहाँ चाहिँ
आमा खाने रे।
हिमालयन ब्याङ्क पनि रहेछ।
खोलाको पुल। हामी चाहिँ माथि खानासाना खाएर झरेको ल, पानी पर्छ भनेर। खोला ब्रिज। पानी परेको अवस्था, यहाँ गाडी साइड दिने बाटो नभएको अवस्था है। पानी परेको, पानी पानी पानी। के पनि चिया यहाँ पूर्ण भाइको यहाँ राति पो है पूर्ण भाइ। लु चिया खानु पऱ्यो यहाँ एकचोटि पारा। ल खानु, कस्तो रहेछ? बिहान त मिठो थियो। मिठो छ चिया, मिठो छ यार आफूलाई होइन। यहाँ मोमो लोकल चटनी, चटनी मिठो थियो नि चाखेर मोमो। ल बाई, टाटा। यात्रा राम्रै भयो।